नमस्कार पूर्वाञ्चल, मेरो नाम अस्मिता लिम्बु, contestant number 16 of Miss Purwanchal 2019 and I stay in Itahari. मेरो स्टडीको बारेमा भन्नुपर्दा I completed bachelor last year. My future plan is to be a successful person in any sector. यही सेक्टरमा भन्ने छैन, but I want be a successful person. Since मैले ब्याचलर इन सोसियल वर्कमा कम्प्लिट गरेको, सो मेरो अपकमिङ स्टेप्सहरू पनि एनजिओसँग रिलेटेड हुनेछ। मिस पूर्वाञ्चल भनेको एउटा राम्रो प्लेटफर्म हो, सौन्दर्य प्रतियोगिता, पूर्वाञ्चलकै सबैभन्दा उत्कृष्ट सौन्दर्य प्रतियोगिता, जुन चाहिँ डाइरेक्ट हिडन ट्रेजरसँग पनि एसोसिएटेड छ। मिस पूर्वाञ्चलको विनर भविष्यमा गएर मिस पूर्वाञ्चलमा पनि सहभागिता जनाउन सक्नुहुन्छ। त्यो एउटा भयो। अर्को भनेको यो महिलाहरूको लागि, हामी जस्तो यङ लेडिजहरूको लागि कसरी इन्डिपेन्डेन्ट हुने, कसरी मान्छेहरूसँग बोल्ने र how to attract people in mass and how to be a strong person, यो नै सबैभन्दा ठुलो कुरा हो मिस पूर्वाञ्चल, खास गरी पूर्वका महिलाहरूको लागि। पत्रकारितादेखि लिएर ट्राफिक रुल्सदेखि लिएर प्रेजेन्टेसन स्किल्स, अनि बस्ने, खाने, हिँड्ने हरेक इटिकहरू हामीले सिकाइराख्नु भएको छ। सामान्य कुराहरू जुन हामी आफ्नो डेली लाइफमा एप्लाई गर्दैनौँ, तर यहाँ आइसकेपछि त्यो सामान्य कुराहरूलाई पनि ठुलो रूपमा सिकाउनु भएको छ। एन्ड वास्तवमै हामीलाई लागिरहेको छ कि it is helping us to change in our lives in daily manner. So we are learning a great many things here. जो कोही पनि यो मिस पूर्वाञ्चलमा आउनुभएको छ, 20जना मध्ये 20जनाको टार्गेट भनेको क्राउनकै लागि हो, चाहे त्यो विनरको क्राउन होस्, फर्स्ट रनर अपको होस् या सेकेन्ड रनर अपको होस्। तयारी जितकै लागि छ, त्यसको लागि हामी तयार गर्दैछौँ र जिते पनि हारे पनि जुन हाम्रो सिकाइको क्रम छ त्यो चाहिँ लाइफभरिको लागि इम्प्लिमेन्ट हुन्छ। तर मेन फोकस भनेको चाहिँ जितकै लागि छ, हाम्रो क्राउनकै लागि। म अलरेडी इन्डिपेन्डेन्ट छु, परिवारदेखि टाढा बस्छु। यस मिस पूर्वाञ्चलको अडिसनमा आउँदाखेरि पनि मैले यो फेसबुकको इन्फर्मेसनहरूबाट लिएर नै आफै आएको थिएँ अनि बाई लक्किली सेलेक्सन पनि भयो। अनि त्यस पछाडि जब सेलेक्सन भयो, सेलेक्सन भएको डे 2मा हामीलाई एउटा फर्म दिएको थियो, त्यसमा चाहिँ हाम्रो फ्यामिली ब्याकग्राउन्डहरूको बारेमा फिलअप गर्नुपर्ने थियो, करेक्ट इन्फर्मेसन दिनुपर्ने थियो। अनि जसमा चाहिँ थर्ड पेजमा आफ्नो प्यारेन्ट्सको पनि सिग्नेचर चाहिँदो रहेछ। मैले घरमा गएर भनेको पनि थिइनँ। अनि तेस्रो दिन म घर गएँ अनि सबै कुराहरू भने, यस्तो यस्तो हुँदैछ मम ड्याडी, यसमा तपाईँहरूको सही चाहिन्छ भनेर भने। अनि त्यसपछि घरबाट पनि राम्रो प्रतिक्रिया आयो, जे गर्छौ राम्रो गर भनेर भन्नुभयो।